भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ।
नारायणम गुरु।
नारायणम गोमाजी, स्वागत छ। अब धर्म प्रसादजी, लिगल म्याडम, हरिकला ज्ञवाली, मीना देवी सापकोटा।
जय श्री राधे राधे।
सबैमा मेरो
जय श्री राधे राधे।
हरि शरणम, हरि शरणम। कतिवटा भन्नु।
हरि शरणम दिदी।
राधे राधे, हरि शरणम।
होइन, फेरि आज किन डराएको त नि, तीज सके पनि ड्रेस त चल्छ नि।
आज चाहिँ बिहामा हो, बिहामा जाने हो अब।
हस्। ल, स्वागत छ। लिगल म्याडम आउनुभयो, धर्मप्रसादजी, हरिकला ज्ञवाली, सावित्री म्याडम, मीना देवी सापकोटा, गोमा गौतम, यतिजना आइसक्नु भएको छ। म सुरु गर्छु, अब साथीहरू आउँदै गर्नुहोला। आजको मौसम जे होस्, है त, आजको मौसम शानदार छ, शीतल छ मौसम हाम्रो रूपन्देहीमा। अब अन्यत्र त कस्तो छ थाहा भएन।
शीतल छ, राम्रो छ।
ल, सावित्री म्याडमको जो फेरि छुटेको छ, आउला। त आजको 2078 साल भदौको 30 गते, अब एक दिन अरू रह्यो महिना। आज बुधबार सेप्टेम्बर 15, 2021, हाम्रो कार्यक्रम सुरु गर्छु। कार्यक्रममा हामी सुरुमा हामी सबैले आफ्नो म्युट खोलेर सबैले सामूहिक रूपमा प्रार्थना गर्नेछौँ, वैदिक प्रार्थना सहना भवतु। त्यसपछि लिगल म्याडमले हिजो कविता पढ्दा पढ्दै उहाँको डिस्कनेक्ट भयो, उहाँले आज कविता दोहोऱ्याउनुहुन्छ अथवा नयाँ पढ्नुहोला। म्याडमले कविता पढ्दा सबैले आफ्नो म्युट राख्नुहोला। त्यसपछि भजन गर्नुहुनेछ मीना देवी सापकोटाले। मीना देवी सापकोटाले भजन गर्दा फेरि अरू सबैले, मीना देवीले आफ्नो म्युट खोल्नुहुन्छ, अरू सबैले आफ्नो म्युट गरिदिनु होला। त्यसपछि स्वागत गर्नुहुन्छ धर्मप्रसादजीले, उहाँले चाहिँ सधैँ जस्तै उहाँको जिम्मा छ, आज पनि सबलाई स्वागत गर्नुहोला। म त्यसअघि नाम भनिदिउँला। महात्म्य पाठ म यहाँ सेयर गरिदिनेछु। त्यसपछि आज 27औँ श्लोकदेखि पाठ सुरु गरौँला, एक एकवटा श्लोक क्रमशः नाम लिनेछु र यसलाई अन्तमा यसलाई धन्यवादका लागि म कसैलाई जिम्मा लगाउँला। अब मैले अरू साथीहरू पनि आउनुहुन्छ होला, उहाँहरू मध्ये कसैलाई म लगाउँछु धन्यवादको लागि, वेट गर्छु एकछिन, नभए तपाईँहरू मध्ये कसैलाई एकजनालाई म धन्यवादलाई समय दिउँला। समय रहेमा श्लोक सुनौला, भजन पनि सुनौला। र यति भन्दै मन्त्र सुरु गरेँ मैले, हजुरले साथ दिनुहोला। ॐ सहना
भवतु
सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
शान्ति।
शान्ति।
ॐ शान्ति शान्ति शान्ति।
ल लिगल म्याडम, हजुरको कविता आज ठिक छ, हजुरको भिडियो अडियो सब राम्रो छ।
गुरुजीलाई प्रणाम छ। सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँदै म एउटा बाल कविता हिजोको त्यही भन्छु। यसभित्र अर्को एउटा सानो के गजल पनि राखेको छु मैले है। अब आजका बालक शीर्षक। आजका बालक तिमी भोलिका युवा, युवा तिमी भोलिका देशका आधार, देशलाई समेट्ने कर्णधार हो। तिमी आज सानै छौ, विवेक फस्टाएको छैन, जिद्दी गर्छौ अनि आमा बाबाले भनेको नमान्ने गर्छौ। आमा बाबाले सिकाउँछ तर तिमी सिक्न ज्ञानी सिक, तिमीले सिक, ज्ञानी बन्नेछौ छिटो, ज्ञानको धाराले स्नान गर। जुन आमा बाबाले दिन्छन् स्कुल गएपछि बा आमा समान गुरु गुरुमा र चिन्ने गर। बच्चाहरूलाई भने यो तिम्रो दोस्रो जन्म हो। पहिलो जन्मदाता आमा, दोस्रो गुरु। अब आउँछ गुरुको पालो। गुरुले दिएको ज्ञान कहिले नबिर्स, जसले तिमीलाई जोस, जाँगर अनि होस भर्छ। जीवनकालभरि नै गुरु आमा बा तिम्रा आदर्श हुन्।
जसले पैदल हिँड्न मात्र नभएर उड्न सिकाउँछ। तिम्रो जीवनको अङ्ग अङ्गमा जोस, जाँगर र स्फूर्ति भरिदिन्छ, जसले गर्दा तिम्रो सच्चा ज्ञानमा आदर्शले स्नान गराउँछ। अनि त्यही जीवन अब प्रबुद्धता र सम्पूर्ण क्षमतापूर्ण युवाको रूपमा सफलीभूत भई ज्ञान गङ्गाको प्रवाहले एक मूर्धन्य व्यक्तित्व बनेर जीवनको साकार पराकाष्ठा चुम्न पुग्छ, जसले जीवनलाई अब सानो सानो गजल छ गुरुजी, गजल। बालक, बालक एउटा मूल मान्छेको रूप हो। सानो बच्चा भए पनि इतिहासको रूप हो भने जस्तो हजुर। अब बालक नै संसारको खुसी हो, बालक सृष्टिको इतिहासको भूप हो। यो समय हुन सक्छ उथल पुथल, त्यसको सामना गर्न बसेको चुप हो। बच्चामा चुप लाग्छ नि त्यो। उन्नतिको चरम सीमा यस भित्र छ। आदर्श र व्यक्तित्वको यही नै त खुब हो। ढिलो होला भनेर मैले छिटो छिटो गरेँ, सिद्धिन लाग्यो, दुई लाइन बाँकी छ। दोहोऱ्याएन, नदोहोऱ्याइकन भनेछु। समुद्र अमूल्य वस्तु भण्डार हो। समुद्र अमूल्य वस्तुको भण्डार खानी हो। बालक विशाल सिन्धुको प्रतिरूप हो। बालक विशाल सिन्धुको प्रतिरूप हो। यी सम्पूर्ण मूल बालकमा निहित छ। यी सम्पूर्ण मूल बालकमा निहित छ। ऊ भविष्यको एक होनहार स्तूप हो। ऊ भविष्यको एक होनहार स्तूप हो। ऊ भविष्यको एक होनहार स्तूप हो। धन्यवाद।
भविष्यको होनहार स्तूप। ल अब भजनको पालो छ। मिनाजी हजुरले भजन गर्नुहोला, अरूले म्युट राख्नुहोला।
हस्, हरि शरणम। जय जय राधा रमण हरि बोल, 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। शिव बोल, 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 शिव बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधे बोल, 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 राधे बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा कृष्ण भगवानको
जय होस्। अब स्वागत गर्ने पालो छ। स्वागत धर्मप्रसादजीले गर्नुहोला र स्वागत गरिसकेपछि मैले यहाँलाई एउटा गाउँ खाने कथा सोध्नेछु, त्यसको जवाफ हजुरले लेखिदिनु होला यहाँ। र धन्यवादका लागि लक्ष्मण गेवालीजी तयार रहनुहोला। हजुरले भिडियो अफ छ, सुन्नुभएको छैन? ल मैले नाम भनिदिन्छु, धर्मप्रसादजीले चाहिँ मैले नाम भनिदिन्छु सबलाई। हामी 9 जना छौँ आज। लिगल म्याडम म भएँ, त्यसपछि हरिकला गेवाली, मिनादेवी सापकोटा, धर्मप्रसादजी हुनुभयो, सावित्री म्याडम, लक्ष्मण गेवालीजीलाई मैले धन्यवादका लागि भनेको छु, गोमा गौतम र प्रकाश पाण्डे बहराइनबाट। यतिजना हामी छौँ, सबलाई स्वागत गरिदिनु होला।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ ध्यानमलं गुरुर्मूर्ति पूजामलं गुरुपद मन्त्रमलं गुरुवाक्य मोक्षमलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। 2078 साल भदौ महिनाको 30 गते बुधबार शुक्ल पक्षको नवमी तिथि आज उपस्थित जम्मा हामी 9 जना गुरुसहित छौँ र मलाई स्वागत गरिदिनु भन्नुभएकोमा म सबैलाई स्वागत गर्न गएको छु र मेरो तर्फ र मिका संस्थाको तर्फबाट सबैलाई सुस्वागतम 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 भन्दै अब यो कार्यक्रमको माइक्रोफोन गुरुलाई जिम्मा लगाएर प्रार्थनामा म तयार भएको छु। हरिओम तत्सत।
हरिओम तत्सत। ल, हामी प्रार्थना गर्नु अघि मैले हजुरहरूलाई एउटा गाउँ खाने कथा सोध्छु। त्यो गाउँ खाने कथाको उत्तर चाहिँ लेख्ने च्याट बक्समा लेख्नुहोला, नभए पनि जो अहिले नबोल्नुहोला, लास्टमा म उत्तर दिउँला। प्रश्न के हो भने त्यो तरकारीको नाम के हो? त्यो तरकारीको नाम के हो जसमा तालाको नाम पनि आउँछ, चाबीको नाम, साँचोको नाम पनि आउँछ? त्यो तरकारीको नाम हजुरले च्याट बक्समा लेखेर दिनुपर्छ। ल, अब मैले यो सामूहिक प्रार्थना हाम्रो के अरे महात्म्य, गीता महात्म्य मैले सेयर गर्दैछु, हजुरहरूले सबैले पढ्नुहोला।
श्री कृष्ण प्रीत्यर्थे पाठे विनियोग। ओम प्रतिबोधितं भगवता नारायणं न स्वयं व्यासेन प्रथितं पुराणमुनिनं मध्ये महाभारत अद्वैतामृतवर्षिणी भगवती मष्टादशाध्यायिनी मम मनसा ददामि भगवद्गीता भवद्वेषिणीं।
श्री परमात्मने
नमोऽस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोण तथा जयद्रथशल्यकर्णान् नीलोत्पला शल्याग्रावती कृपेण वह्निकर्णेन वेलाकुला। अश्वत्थामा विकर्ण घोरमकरा दुर्योधना वर्जिनी स्वतीर्णा खलु पाण्डवैर्न कैवतक केशव। पाराशरे वचः सरोजमलं गीतार्थगन्धोदकं नानाख्यानककेसरं हरिकथा सम्बोधना बोधितं। लोके सज्जन परैरापेपीयमानं मुदा भूयाद् भारत पङ्कजं कलिमलं लंसिनसेजे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। एकं सहस्रं देवकी पुत्रगीतमेको देवो देवकी पुत्रयो एको मन्त्रदश नामानि यामि कर्माप्येकं दश ध्यानम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तन्मध्ये दिव्यैस्तवैः वेदैः शङ्खपदाक्रमो मनुष्यैर्गायन्ति यं सामगाः। नानावस्तगतेन मनुष्याः पश्यन्ति यं योगिनौ तेषां तन्निविदुरसुरासुरगणा देवाय तस्मै नमः।
नामको क्रमशः रहनेछ। लिगल म्याडमबाट लिगल म्याडम, सावित्री गुरुङ, मिना देवी सापकोटा, हरिकला ज्ञवाली, धर्मप्रसादजी, गोमा गौतम अनि लक्ष्मण ज्ञवालीजीलाई क्रमशः मैले नामलाई बोलाउने छु। सुरु गर्नुहुनेछ लिगल म्याडम, हजुरले म्युट खोल्नुहोस् र सुरु गर्नुहोस्। 27औँ श्लोकबाट सुरु गर्ने। म्युट खोल्नु होला, हजुरको म्युट छ।
27 र?
हजुर।
हजुर, हस्, हजुर। 27। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम परमात्मने नमः। प्रशान्त मनसं योनं योगिनां मुख सुखमुत्तमम् उपैति शान्त रजसं द्रव्य भूत मकल्मषम्।
मकल्मषम्। ल, सावित्री म्याडम।
हजुर गुरुजी, हरिशरणम गुरुजी लगा सबैमा। युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्मसंस्पर्शमत्यन्तं सुखमनुमस नुते। हरिशरण।
हरिशरणम। मिनाजी हजुरको पालो।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शनम्।
अब हरिकला गेवाली अनि धर्मप्रसादजी।
हरिशरणं। यो मा पश्यति सर्वत्र सर्व च मयि पश्यति तस्य न प्रणश्यामि स च मे न प्रणश्यति।
हरि ओम तत्सत्। सर्वभूतस्य स्थितं यो मां भजते कर्तुमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते।
गोमाजी, त्यसपछि लक्ष्मणजी।
आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः।
लक्ष्मणजीको पालो, म्युट खोल्नु होला।
ओम सर्वेभ्यो नमो नमः। कति?
33 नम्बर।
33 होइन गुरु?
हजुर हजुर।
ओम परमात्मने नमः। अर्जुन उवाच योऽयं योगस्तत्त्वा प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलस्त्वा स्थितं स्थिरम्।
हस्, ल अब आजको श्लोकको अर्थतिर लागौँ। आजको श्लोक छ 27 नम्बरको। यसको अर्थ के हो भने पापरहित रजगुण शान्त भएको अनि जसको मन राम्ररी शान्त भएको छ त्यस्तो योगी ब्रह्मभूत हुन जान्छ र त्यसले सुखम उत्तमम, उत्तम सुख, सर्वोच्च सुख उपैति प्राप्त गर्छ। शान्त चित्त रज शून्य निष्पाप ब्रह्म तन्मय यस्तो यो कर्मयोगीले सुख पाउँछ अक्षय। यो श्लोकको अनुवाद। प्रशान्त मन, प्रशान्तको अर्थ हुन्छ नि राम्ररी, राम्ररी शान्त। प्रशान्त महासागर भन्ने नभए तपाईँले सुन्नु होला नि, एउटा समुद्र छ प्रशान्त महासागर, पेसिफिक ओसिन भन्छ अङ्ग्रेजीमा, नेपालीमा त्यसलाई प्रशान्त महा। त्यो समुद्र कसो पनि प्रायः शान्त रहन्छ, गहिरो पनि छ, ठुलो छ, त शान्त रहन्छ। त्यहाँ आँधी तुफान टाइड्सहरू बहुत कम आउँछन्, त्यस कारणले त्यसलाई शान्त हुने महासागर भनेर प्रशान्त महासागर नाम छ। त्यस्तै प्रशान्त मन, शान्त चित्त भएको मन। अनि अर्को के भनिएको छ भने हि एनम, एन भनेको जसको, योगिनम भनेको कर्मयोगी, जसले ध्यान गर्छ त्यो योगीको, योगिनम सुखम उत्तमम, उत्तम सुख प्राप्त गर्छ। उपैति, उपएति भनेको नजिक जान्छ भनेको है, सुखको नजिक जान्छ, यति नजिक यति नजिक कि सुखैमा पुग्छ, यस्तो भनेको उपैति भनेको। शान्त रजसम, जसको रजोगुण शान्त भएको छ हैन, त्यो चाहिँ ब्रह्मभूत हुन्छ, अकल्मसम हो है त। मकल्मसम भनेपछि लास्टमा त्यो चाहिँ ब्रह्मभूतम अकल्मसम भनेको। अकल्मस, कल्मसको अर्थ हुन्छ पाप, अशुद्ध, र अकल्मसको अर्थ हुन्छ पाप नभएको, शुद्ध। यसलाई बुझ्न फेरि पनि एकपटक म तपाईँहरूलाई योग सूत्रका अष्टाङ्गमा सेयर गरिदिन्छु। यति कुराहरू यसमा गीताको श्लोकहरूमा आएको छन्। यम र नियमले आफूलाई पाप रहित बनाउने हो, शुद्ध बनाउने हो, रज शान्त गराउने, आसन, स्थिर आसन र प्राणायामले हाम्रो चाहिँ मनको चञ्चलता नियन्त्रण गर्ने हो। अनि प्रत्याहार गरेपछि अर्थात् मन जुन हाम्रा इन्द्रिय बाहिर बाहिर दगुर्छन् नि, यसले के गराउँछ त? मनलाई शान्त गराउँछ। मन जति बाहिर दगुर्छ उति मन चञ्चल हुन्छ, जति कन्ट्रोल गरेर भित्र ल्याउने हो उति मन शान्त हुन्छ। मन शान्त भन्नुको अर्थ के हो भने आफ्ना आवश्यकताहरू न्यून गराउँदै जाने, बाहिरी कुरा अनिवार्य कुरा बाहेक अरू कुरालाई नियन्त्रण गर्दै जाने, शान्त हुँदै जान्छ मन। त्यो एउटा मेथडको कुरो भयो। त्यसपछि यो श्लोक 27 श्लोकमा जुन कुरो भनिएको छ योग सूत्रमा, त्यसलाई धारणा र ध्यान भन्छ। ध्यान गरेको कुरो अर्थात् ईश्वरमा या शान्त चित्तमा मनमा ध्यानमा राख्नु पर्यो र त्यसलाई निरन्तरता, त्यो ध्यान जुन चाहिँ हाम्रो नटुटोस्, निरन्तर होस्, यो कुरा भनिन्छ। यो निरन्तर ध्यान होस् भन्नका लागि शास्त्रकारहरूले बारम्बार तैल धारावत भन्ने तपाईँले सुन्नु होला नि त, तेलको धारा जस्तो होस् भन्ने चलन छ नि त।
त्यसको अर्थ के हाम्रो ध्यानमा निरन्तरता होस् के, त्यो ध्यानको डिस्कन्टिन्यू नहोस्। अब यो डिस्कन्टिन्यू निरन्तर आफूमा, सुखमा, ईश्वरमा चिन्तन गर्नाले कसरी सुख प्राप्त हुन्छ त? सुख प्राप्त हुने आधार के त? यसलाई के भनिन्छ भने यसलाई कसरी लैजाने, एउटा प्र्याक्टिकल त यो भयो योग सूत्रको। अर्को प्र्याक्टिकल के छ भने वाणी एउटा इन्द्रिय भयो होइन, वाणीलाई मनमा लैजाने, बाहिर धेरै नलैजाने, मनमा वाणीलाई लैजाने, चाहे ओमको ध्वनि होस् सोमको, वाणीलाई मनमा लैजाने, मनलाई आफूभित्रको अहङ्कारमा लैजाने, आफ्नो स्व अहङ्कार भनेको म आफू के हुँ वास्तवमा भित्र, त्यसमा लैजाने। त्यो अहङ्कारलाई फेरि व्यष्टि अहङ्कार जुन हुन्छ आफ्नो भित्रको, त्यो आफूलाई आत्मालाई चिने तर परमात्मामा अर्थात् समष्टि अहङ्कारमा जोडिदिने, आफूलाई ईश्वरमा जोड्ने, ईश्वरलाई समष्टि अहङ्कारलाई फेरि अव्यक्तमा, त्यसपछि सबै सिद्धियो, अव्यक्त केही पनि छैन भन्नेमा जोडेपछि अनि अव्यक्तलाई फेरि त्यसपछि अन्तिममा शान्त शान्तिमा, परम शान्तिमा जोड्दै जाने। यही चाहिँ के हो त मनको उपराम क्रिया हो। मनका विक्षेपहरू, मनका अनेक तम रजका चिन्तनहरू हुन्छन्। रजले विकास भएको छ, रज नै हो चञ्चलताको कारण, र रज र तमको सन्तुलन मिलाउन सकियो भने सत्व र शान्तिको सुरुवात हुने हो। जस्तो मान्छेको मनलाई हामीले बिल्कुल केही पनि नचाहिने अवस्थामा त कोही पनि हुँदैन, तर आफ्नो आवश्यकताहरू कम गराउन सकिन्छ कि कम, तपाईँको आवश्यकता कम गराउनु भने मनको शान्ति आउँछ। न्यूनतम आवश्यकता त सबलाई चाहिन्छ, सबले पुरा गर्न पर्छ। त्यसैले गर्दाखेरि यो सबै कुराले आफूभित्र अनुभव गर्ने एउटा संस्कृतमा एउटा ऊ छ के, भृङ्गी कीट न्याय, तपाईँले सुन्नुभएको छ कि छैन? लजिक, तर्क, तर्कले सिद्ध गर्ने कुराहरूलाई संस्कृतमा न्याय भन्छ। त के मानिन्छ त्यो सिद्धान्तले के मान्छ भने भृङ्गी भनेको अर्थ हुन्छ भौरी। अब हामीले त नेपालीमा भौरी र भौरा दुईटा पुल्लिङ्ग स्त्रीलिङ्ग भन्ने छैन, भौरा मात्रै भन्छ हामी दुइटैलाई। संस्कृतिमा भृङ्ग र भृङ्गी भन्छ। त भौरीले के गर्छ अरे भने, भौराले के गर्छ अरे भने उसको आफ्नो बस्ने जुन ठाउँ हुन्छ त्यहाँ अर्कै किरा लिएर आउँछ गरे, कुमालकोटी होइन, यस्तै भौरा जस्तो नै कि भौरा जस्तो खालको जातका अरू कुनै किरा लिएर, पखेटा भएका आठवटा खुट्टा भएका किरा लिएर आउँछ, त्यहाँ घरमा राख्छ, त्यसलाई बन्द गरिदिन्छ माटोले अथवा काठले बन्द गर्छ। त्यसपछि बाहिर त्यसको वरिपरि बाहिर भँ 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 गर्छ अरे क्या, कराएको कराई कराएको कराई गर्छ। त्यो भँ भँ गरेर किन कराउँछ भन्ने शास्त्रले के मान्छ, शास्त्रले, शास्त्रीय मान्यता हो यो, हो कि होइन त्यो त अब जीव वैज्ञानिकहरूलाई थाहा होला। शास्त्रीय मान्यतामा भृङ्गी कीट न्यायले के मान्छ भने किरालाई भौराको घरभित्र सानो किरालाई ल्याएर अरूको किरालाई ल्याएर राख्छ, त्यसपछि बाहिर त्यसलाई थुनिदिएर त्यसपछि भँ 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 कराएको कराई भँ भँ गरेर उसले भित्रको किरालाई के भन्छ अरे भने आफ्नो भाषामा त भौरै होस्, त भौरै होस्, त भौरै होस् भन्छ गरे। भँ गर्नु, भँ भँ गर्नुको मतलब त्यो भँ भँको अर्थ भौरा, भौरा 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 हो भने उसको भित्र मनमा पार्छ भित्रको किरालाई। अनि एक दिन त्यो कुमालकोटी भए पनि अर्कै केही किरा भए पनि त्यो फेरि त्यो कुमालकोटी भएर जन्मिन्न अरे, त्यहाँबाट भौरा भएर त्यहाँबाट भित्र निस्किन्छ। निरन्तर भौराले त्यसको मनमा, त्यसको कानमा, त्यसको दिमागमा जब यो पार्छ कि त भौरै होस्, त्यो भौरा नै बन्छ। त्यही भन्न खोजेको यहाँ पनि, जब निरन्तर आफूभित्र मनलाई शान्त छ या अन्य मेरो मनमा अत्यन्त सुख छ होइन, र म अब ब्रह्मको नजिकमा, ईश्वरको नजिकमा पुग्छु भनेर निरन्तर यसलाई चाहिँ तेलको धारा जस्तै नटुटिकन सोच, एकपटक त हामी सोच्न सक्छौँ, फेरि बिचमा अर्को कुरो आउँछ, फेरि अर्को कुरो फेरि सोचौँला, त्यस्तो कुरा टुटोस् नै, लगातार कन्टिन्युअस गयो भने त्यसपछि आफैभित्र आफ्नो ब्रह्मत्वको अनुभव हुन थाल्छ। जसरी त्यो भौरा बन्यो अरू चिज, त्यस्तै मान्छे ब्रह्मको रूपमा आउँछ। र यो ब्रह्मभूत र जुन उत्तम सुख भनेको यसलाई योग शास्त्रमा समाधि भनेको छ। समाधि भन्नु र अति उत्तम सुख भनेको एउटै हो, दुईटामा केही फरक छैन। त उत्तम सुख पाउनु भन्को लागि नै समाधिमा जाने हो, ध्यान गर्ने सुखका लागि हो। समाधि भनेको सुख शान्ति प्राप्त गर्नका लागि हो। यति भन्दै आज यो 27 देखि 33 सम्मका श्लोक सबैले दोहोऱ्याउनु होला। त्यसपछि म मेरो गाउँखाने कथाको आन्सर भनौला। यहाँहरूलाई फेरि भजनका लागि सावित्रीजी तयार रहनुहोला।
प्रशान्त मनसं ह्योर्णं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। उज्जयेवं सदात्मानं योगी विगतकल्मषः समे सखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखमनुते। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते यो युक्तात्मा सर्वत्र समदर्शनः। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। न तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। सर्वभूतहितं यो मां भजते भजते परमात्मितः। सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। आत्मैपम्येन सर्वत्र समं पश्यति यो अर्जुन। सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्जुन उवाच यो मां योगस्त्यातो युक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलस्थितिं स्थितम्।
हस्, ल अघि मैले सोधेको गाउँ खाने कथाको उत्तर त प्रकाश पाण्डेबाट आइसकेछ, हजुरहरूले देख्नुभएकै होला हैन। अब कसैलाई केही शङ्का छ भने फेरि सोध्न सक्नुहुन्छ हैन। आन्सर आइसक्यो, प्रकाश पाण्डेले दिए। ताला चाबी दुइटै नाम भएको तरकारी के हो भन्दाखेरि उनले लेखिदिएका छन् हैन, साग होइन लक्ष्मणजी, यसमा त आएन। लौकी के लौकी, लक की, अङ्ग्रेजीमा लक भनेको ताला, की भनेको साँचो। ल अब भजनको पालो, त्यसपछि एउटा दुईटा श्लोक सुन्छु। सबैले मेरो के अरे गाउँ खाने कथाको आन्सर सबैले सुन्नुभयो होइन? कसैलाई केही शङ्का छैन? ल सुरु गर्नुहोस् त्यसो भए। ल thank you Prakash Pandey.
मेरो भन्नु पर्यो।
हजुर म्याडम। ल ल हुन्छ ल हस्।
भजन है।
कृष्ण कहो ईश्वर अल्लाह साई कहो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, बुद्ध कहो गुरु नानक कहो, जो राष्ट्र महावीर यसु को हो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, युग अवतार तुम हो, विश्व शक्ति तुम हो, सर्वधर्म प्रिय साई महेशा परब्रह्म तुम हो, साई परब्रह्म तुम हो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, गुरु नानक हो गुरु नानक हो, जो राष्ट्र महावीर साई कहो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, युग अवतार तुम हो, विश्व शक्ति तुम हो, सर्वधर्म प्रिय साई महेशा, सर्वधर्म प्रिय साई महेशा, परब्रह्म तुम हो, परब्रह्म तुम हो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो, राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो। जय श्री साई राम।
धन्यवाद गुरुजी।
अब श्लोक एउटा दुईटा श्लोक सुन्छौँ, त्यसपछि लिगल म्याडमको फेरि एउटा भजन गर्छु भन्नुभएको छ। कसैले श्लोक सुनाउनुहुन्छ भने श्लोक सुनाउनुहोस् है त घोकेको। धर्मप्रसादजीले सुनाउनुहुन्छ श्लोक?
खै मैले घोकेको छैन।
ल त्यसो भए अब कोही छैन, लिगल म्याडमले भजन गाउँछु भन्नु छ। ल सुरु गरिहालौँ त म्याडम। म्याडम, लिगल म्याडम, उहाँको ह्याङ भयो क्या। लु धर्मप्रसादजीले हजुरबाट एउटा भजन जाओस्, त्यसो भए उहाँको त ह्याङ भयो, उहाँले त्यसपछि लक्ष्मणजीलाई धन्यवादलाई भनौँला।
ल जता हेर्छु तै भगवान तिमी छौ व्यापक कण कणमा। जता हेर्छु तै भगवान तिमी छौ व्यापक कण कणमा। तिमी नै हाँक्दछौ यो जीवन बसियो बसियो प्राण हो मनमा। तिमी नै हाँक्दछौ यो जीवन बसियो प्राण हो मनमा। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड, छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोड। जता हेर्छु तै भगवान तिमी छौ व्यापक कण कणमा। तिमी नै हाँक्दछौ यो जीवन बसियो प्राण हौ मनमा। म एउटा मन्त्र हुँ तिम्रो, म तिम्रो शक्तिले चल्छु। म एउटा मन्त्र हुँ तिम्रो, म तिम्रो शक्तिले चल्छु। उधारौँ जीव भई भवनमा, म तिम्रो शक्तिले बढ्छु। जता हेर्छु तै भगवान तिमी छौ व्यापक कण कणमा। तिमी नै हाँक्दछौ यो जीवन बसियो प्राण हौ मनमा। कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु। कसरी भन्नु यो मैले म आफै शक्तिशाली छु। उधारौँ सत्यको पर्दा म आफै भित्र खाली छु। उधारौँ सत्यको पर्दा म आफै भित्र खाली छु। जस्तो म जस्तो छु सबै बुझ्ने तिमी छौ, तिमी नै एक साथी हौ। म जस्तो छु सबै बुझ्ने तिमी नै एक साथी हौ। चढाए जिन्दगी आए समाऊ या उदासी छौ। जता हेर्छु तै भगवान तिमी छौ व्यापक कण कणमा। तिमी नै हाँक्दछौ यो जीवन बसियो प्राण हौ मनमा, बसियो प्राण हौ मनमा। भक्तवत्सल भगवानको
जय होस्। लक्ष्मणजी, अब हजुरले धन्यवाद ज्ञापन गरिदिनु होला।
ओम धन्यवाद गुरु। सबै उपस्थितिमा ओमको अभिवादन नमस्कार। आज 2078 साल 5 महिना 30 गते आज हामी यस सत्सङ्ग कार्यक्रममा सुरुबाट नै 9 जना उपस्थित भएका छौँ र अन्य उपस्थिति मित्रहरूले स्वागत भाषण गर्नुभयो र धर्मप्रसादजीबाट मिठो स्वागत मन्तव्य प्रकट गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ। र हाम्रो आदरणीय गुरुबाट एउटा गाउँखाने कथा को हामी सबैलाई ज्ञानवर्धक रूपमा प्रश्न राख्नुभयो। यसमा मैले त साग भनेको थिएँ र सागबाट ऊ आउन सकेन र त्यसको उत्तर सबैले प्राप्त गऱ्यौँ र हामी सबैले सुरुमा उसको पाठ गऱ्यौँ। यो
आकाश महारानी
गीता महात्म्य र उसको पाठ गऱ्यौँ र त्यसपछि गुरुबाट छैटौँ अध्यायको 27 श्लोकलाई व्याख्या गरेर हामीलाई यम नियम आसनको परिभाषा दिनुभयो।
त्यसले गर्दा हामी अलिकति यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो केटाकेटीमा त मैले पढेको सबै सम्झन्थेँ र अगाडि पढ्ने बित्तिकै लगभग त्यो एकपटक रिपिट गरेपछि सबै आउँथ्यो। अहिले त अलिक बुढो भएछ, यो छिपिएको दिमाग भएर हो कि एकचोटि पढेर घोकेर पनि आउन गाह्रो गाह्रो हुन सुरु भएको छ। त्यस्तै यिनी गुरुबाट, हाम्रो गुरुबाट 27 श्लोकको परिभाषा दिनुभयो। हामीले सबैले 27 देखि 36, 37सम्म पाठ गऱ्यौँ र धर्मप्रसादजीबाट भजन, भगवानको शक्ति विषयमा एउटा भजन, मिठो भजन पस्किनु भयो। र यसमा हामी सबै, म स्वयं भएँ, बाबुराम गेवाली आदरणीय गुरु हुनुभयो, धर्मप्रसाद प्रसाई, बाबुराम गेवाली, गोमा गौतम, सावित्री गुरुङ, प्रकाश पाण्डे बहराइनबाट, हरिकला गरी हामी लगभग 9 जना उपस्थित छौँ र सबैलाई यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु हुन र ज्ञान आर्जन गरिलिनु हुने सम्पूर्ण सत्सङ्ग प्रेमीहरूलाई म लक्ष्मण गेवाली तथा हाम्रो यस सत्सङ्ग परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। ओम नमो।
ओम नमो। र हामी अहिले हाम्रो उपस्थिति छ हरिकला गेवाली, धर्मप्रसादजी, सावित्री म्याडम, लक्ष्मण गेवालीजी, मिना देवी सापकोटा, गोमा गौतम, प्रकाश पाण्डे, लिगल म्याडमको डिस्कनेक्ट भएको छ लास्टमा आएर। अब अन्तिम मन्त्र मैले पढ्छु, सबैले साथ दिनुहोला, त्यसपछि ओमको ध्वनि ध्यानका लागि लगाइदिन्छु। ओम सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जानाना उपासते।
ॐ असतो मा सद्गमय, तमसो मा
ज्योतिर्गमय,
मृत्योर्मा अमृतं गमय।
गमय।
ओम शान्ति शान्ति।